हजुर साथीहरू, ममता काफ्लेको केसमा एउटा नयाँ अपडेट आएको छ। यो अपडेट चाहिँ के भनेदेखि सेप्टेम्बर 19 तारिक बिहान 9:30 बजेको लागि फेरि पनि प्रिन्स विलियम काउन्टीको अदालतमा चाहिँ नरेश पक्षबाट एउटा सुनवाई राखिएको छ, सुनवाई माग गरिएको छ र सो सुनवाई चाहिँ 9:30 बजे हुने भएको छ। यो सुनवाईमा चाहिँ नरेश पक्षबाट बन्ड माग गरिएको छ। बन्ड भन्नाले चाहिँ धरौटीमा पैसा राखेर धरौटीमा छोड्न पाऊँ भनेर चाहिँ गरिने माग हो। र पहिला पनि एकचोटि धरौटीमा छुट्न पाउनको लागि बन्डको मोसनहरू राखिसकेको अवस्था हो र त्यति बेला चाहिँ यही प्रिन्स विलियम काउन्टीको जजले नरेशबाट पब्लिक थ्रेट र चाहिँ फ्लाइट रिस्क छ भनेर दुईटा कारण लगाएर चाहिँ उनलाई बाहिर निस्किन नदिएको अवस्था थियो। उनलाई कस्टडीमै राखेर अनुसन्धान हुनुपर्छ भनेको चाहिँ अवस्था थियो र त्यो अवस्था अहिले पनि कायम छ कि छैन, यता चाहिँ सरकारी पक्षका वकिलहरूले पक्कै पनि त्यो कुराहरू चाहिँ उनीहरूले पनि आफ्नो तर्कहरू राख्नेछन्। यसरी नरेश पक्षबाट धरौटी राखेर तारिकमा छोडी पाउन निवेदन आइसकेपछि समुदायको तर्फबाट भने फेरि पनि दबावको लागि, नैतिक दबावको लागि र ममताको न्यायको माग गर्दै सबैले रातो ड्रेस लगाएर उपस्थितिको लागि आह्वान गरिएको अवस्था छ। र भर्खरै यो केस चाहिँ नयाँ डेभलप भएर 5 महिनाको स्पिडी ट्रायलको ल अन्तर्गतबाट अहिले चाहिँ काम कारबाही भइरहेको छ र यो केसको छिनोफानो भइसकेको छैन। डिसेम्बर 9, 10, 11, 16, 17 र 18को लागि फाइनल ट्रायल अथवा चाहिँ अन्तिम र निर्णायक बहसको लागि यो मुद्दा चाहिँ त्यतातिर निर्धारित भएको छ। तर यसभन्दा अगाडि नै एकपटक फेरि यो बन्डको लागि मोसन दर्ता गरिएको छ र यो मोसनले कुन रूप लिने हो, डिफेन्डेन्टहरूले कस्ता किसिमका तर्क दलिलहरू लिएर आउने हुन् र सरकारी पक्षबाट चाहिँ कुन किसिमका तर्कहरू राखिने हुन्, यी कुरा केही अनुमान त गर्न सकिन्छ, तर सबै कुरा भने त्यो दिनको कोर्ट अफिसबाटै सबै थाहा हुनेछ। सम्भवतः नरेश पक्षबाट 27 तारिकमा ममता उनको चाहिँ अफिसबाट निस्केको, कालो कारबाट बाहिर गएको भन्ने जुन तर्क छ, जुन कुरा छ, जुन फुटेज चाहिँ अस्तिको बहसबाट चाहिँ ब्राडी ल अन्तर्गतबाट उनीहरूले चाहिँ प्राप्त गरिसकेको अवस्था पनि छ त्यो फुटेज। सो अनुसार चाहिँ त्यहाँदेखि ममता नभेटेको र उनी पहिला पनि हिँडिरहने भागिरहने मान्छे भएको कारणले काहीँ गइरहेको हुनसक्छ, उनी मरेकी छैनन्। त्यसले गर्दाखेरि नरेशमाथि लगाइएका सम्पूर्ण चाहिँ अभियोगहरू त्यसै पनि फितला छन्। त्यसले गर्दा चाहिँ उनलाई जेलमै राखेर अनुसन्धान हुनुपर्छ भन्ने कुनै पनि ऊ छैन, उनलाई निस्किन दिनुपर्छ भन्ने तरिकाले चाहिँ धरौटीमा निस्किन दिनुपर्छ भनेर चाहिँ उतापट्टिबाट माग हुन सक्ने सम्भावना छ डिफेन्डेन्ट पक्षबाट, पब्लिक डिफेन्डरहरूबाट। भने यता सरकारी पक्षबाट भने समुदायहरू यो कुरामा सन्तुष्ट नरहेको, अझै पनि आन्दोलित भइरहेको, प्रहरी कार्यालयमा बारम्बार दबावहरू आइरहेको र धेरै मानिसहरूले चाहिँ शान्ति सुरक्षाको समस्या छ भनिरहेको, यी विभिन्न कुराहरूको आधारबाट चाहिँ उनलाई अहिले धरौटीमा छोडिहाल्न मिल्दैन र यो केस चाहिँ थप अरू कुरामा पनि अनुसन्धान भइरहेको र उनले प्रमाणहरू नष्ट गर्न सक्ने बाहिर निस्केको खण्डमा र अरू धेरै कुराहरू चाहिँ हुन सक्ने भएकोले गर्दाखेरि धरौटीमा अहिले निकाल्न मिल्दैन भन्ने तरिकाले तर्क गर्न सक्ने सम्भावना छ। र मनासस पार्कको प्रहरीले यो केसलाई प्रमोट गरेर क्रिमिनल नम्बर 1को केसमा अथवा चाहिँ क्यापिटल मर्डरको केसमा पनि लैजान कोसिस चाहिँ गरिरहेको छ। उसले धेरै प्रमाणहरू बटुल्ने, फरेन्सिक अध्ययनमा पठाउने अनेक कामहरू चाहिँ गरिरहेको पनि अवस्था छ। तर पनि यसै बिचमा अब समग्र सिनारियोलाई हेर्दाखेरि यो बन्डको मागलाई जजले कसरी लिनुहुन्छ र के फैसला दिनुहुन्छ त्यो नै अन्तिम निर्णय हुनेछ र त्यसको लागि प्रतीक्षा गर्नुपर्ने भएको छ र हेर्नुपर्ने भएको छ। जहाँसम्म समुदायको कुरा छ, समुदायले भने सो 19 तारिकको 9:30 बजेको लागि पनि सर्किट कोर्टमा सबैजनालाई उपस्थित हुनको लागि अनुरोध गरेको छ र त्यहाँ चाहिँ रातो ड्रेस लगाएर एउटा न्यायको पक्षमा आवाज बुलन्द गर्नको लागि, दबाब दिनको लागि आउनु भन्ने तरिकाले चाहिँ आह्वान पनि भएको छ।